आजको बजार त हेर्न लायक नै थियो। नेप्सेले एउटा शक्तिशाली छलाङ मारेको छ, त्यो पनि 8.5 अरबको कारोबार सहित। अब प्रश्न उठ्छ, के बजारमा साँच्चै बुल फर्किएकै हो त? ल, आज यही बुलिस ब्रेकआउटको गहिराईमा जाउँ न त।
8.5 अरब, त्यो पनि भन्दा बढी। यो कुनै सामान्य दिनको कारोबार पक्कै होइन। यति ठूलो भल्युमले के देखाउँछ भने बजारमा ठूला खेलाडीहरू मात्र होइन, आम लगानीकर्ताको पनि विश्वास फर्किरहेको छ। पैसा बजारमा ओइरिन थालेको छ।
र कारोबार मात्र होइन, यो उत्साह परिसूचकमा पनि प्रष्टै देखियो। नेप्से 31 अङ्कभन्दा माथि उक्लियो। बजार आज चारैतिर हरियाली नै हरियाली थियो भन्दा हुन्छ।
भनेपछि बजारमा बुलहरूको पुनरागमन भएको हो त? तर यो उत्साहको पछाडि कारण के हो? आजको यो विश्लेषणमा हामी यही विशाल र्यालीको चिरफार गर्नेछौँ। हेरौँ यसलाई कुन कुन सेक्टरले दोहोर्यायो र सबैभन्दा महत्त्वपूर्ण कुरा, अब एक लगानीकर्ताको रणनीति कस्तो हुनुपर्छ।
ल, सुरु गरौँ आजको बजारको समग्र चित्रबाटै। यो जुन वृद्धि देखियो, यो कतिको बलियो थियो अनि टेक्निकल हिसाबले यसले के संकेत गर्छ?
बजारको शक्ति त तथ्याङ्कले नै बताउँछ। 224वटा कम्पनी बढ्दा जम्मा 31वटा मात्रै घटे। यसको मतलब के हो भने यो र्याली केही सीमित स्टकमा मात्र केन्द्रित थिएन, लगभग पुरै बजारमा खरिदको एउटा लहर नै चलेको देखिन्छ र यही हो एउटा स्वस्थ र्यालीको सबैभन्दा बलियो संकेत। अब अलिकति प्राविधिक पाटो हेरौँ है। चार्टमा एउटा एकदमै रोचक संकेत देखिएको छ। नेप्सेले एउटा ट्रायङ्गुलर प्याटर्नलाई ब्रेक गरेको छ। अब यो ट्रायङ्गुलर प्याटर्न भनेको के हो? सरल भाषामा भन्दा बजार केही समयदेखि एउटा साँघुरो दायरामा खुम्चिएर बसेको थियो र आज त्यसलाई तोडेर माथि निस्किएको छ। यस्तो ब्रेकआउटले प्राय माथितिरको यात्रा अब सुरु हुन्छ भन्ने संकेत दिन्छ।
ठिक छ, बजार त समग्रमा बढ्यो, तर यो र्यालीको खास इन्जिन चाहिँ को थियो? कुन सेक्टरले सबैभन्दा धेरै लगानीकर्ताको ध्यान तान्यो? ल, अब यो र्यालीका नायकहरूको कुरा गरौँ।
आजको स्टार अफ the show त निर्विवाद रूपमा फाइनेन्स सेक्टर नै रह्यो। लगभग 6%को वाउ, गजबको छलाङ। विकास ब्याङ्क सेक्टर पनि कम थिएन, एकदमै बलियो प्रदर्शन गर्यो।
फाइनेन्स सेक्टरमा यो उछाल किन आयो त? यसको पछाडिको मुख्य कारण थियो विशाल भोल्युम। यसले के देखाउँछ भने ट्रेडरहरू यो सेक्टरमा ह्वारै पसेका छन्। एमपिपिएल, एमएफआइएल जस्ता स्टकहरू त चम्किए नै, तर एउटा चाखलाग्दो कुरा के छ भने एसआइएफसी र आइएफसी जस्ता स्टकहरू जो अघिल्लो र्यालीमा अलि पछि परेका थिए, आज सबैको नजरमा आए। यसले के संकेत गर्छ भने बजारले अब दौडिसकेका भन्दा पनि भ्याल्यु भएका चल्न बाँकी स्टक खोजिरहेको छ।
अब विकास ब्याङ्क सेक्टरतिर लागौँ। यो सेक्टर अहिले एउटा निकै रोमाञ्चक मोडमा आएर अड्किएको छ। यो जुन मूल्यको स्तरमा छ नि, यहाँबाट पहिले बजार पटक पटक फर्किएको थियो, तर यसपटक जुन किसिमको बलियो प्याटर्न बनेको छ, त्यसले त्यो बाधा तोडेर माथि जाने उच्च सम्भावना देखाइरहेको छ। अबको सेसन हेर्न लायक हुनेछ।
ल, प्राविधिक सङ्केतहरू त एकदमै सकारात्मक देखिए, तर यो बजार बढ्नुको खास कारण के होला? के यो केवल चार्टको खेल हो वा यसको पछाडि अरू नै कुनै कथा छ? बजारका जानकारहरूको के भनाइ छ, त्यो पनि हेरौँ न।
आखिर यो र्यालीको खास कारण के त? के यो कुनै राजनीतिक घटनाक्रमले गर्दा हो कि बजारको आफ्नै स्वाभाविक चक्र हो?
यो विषयमा दुईवटा प्रमुख विचारहरू आम्ने सामने छन्। राजनीति विरुद्ध बजारको चक्र। एकातिर अजय सिंह थापा जस्ता विश्लेषकहरूको भनाइ छ कि यो र्याली राजनैतिक आशावादले चलाएको हो। खास गरी नेपाली कंग्रेस पार्टी र गगन थापा सम्बन्धी केही सकारात्मक घटनाक्रमले लगानीकर्तालाई उत्साहित बनाएको उहाँको विश्लेषण छ। अर्कोतिर सुभाष चन्द्र ढुङ्गाना जस्ता विश्लेषकहरू यसलाई बजारको स्वाभाविक चाल मान्नुहुन्छ। उहाँको तर्क के छ भने पुस मसान्तको बिक्री चाप सकियो, बजारमा खासै कुनै नराम्रो खबर पनि छैन, त्यसैले बजार स्वाभाविक रूपमा बढेको हो। दुवै तर्क आफ्नो ठाउँमा दमदार छन्।
ल, सिद्धान्त र विश्लेषणको कुरा त भयो, अब अलिकति एक्सनको कुरा गरौँ। यस्तो बजारमा कुन कुन स्टकहरू चाहिँ लगानीकर्ताको रडारमा परेका छन् त?
यहाँ विभिन्न रणनीतिका लागि केही स्टकहरूको सूची छ। जस्तै अलि सुरक्षित ट्रेड गर्न चाहनेहरूका लागि विकास ब्याङ्कका एमडिबी र एसएडिबिएल जस्ता स्टकहरू छन्। जो लामो समयको लागि लगानी गर्न चाहनुहुन्छ, उहाँहरूका लागि शिवम, एचआइडिसिएल र निफ्रा जस्ता बलिया कम्पनीहरूमा ध्यान दिन सकिन्छ। अनि यदि कसैसँग पहिलेदेखि नै निर्जीवन बीमाका स्टकहरू छन् भने अहिलेको समय एभरेजिङ गर्ने राम्रो अवसर पनि हुन सक्छ।
अनि एउटा अचम्मको कुरा, जुन ब्याङ्किङ सेक्टरलाई सधैँ सुस्त चल्छ भनेर चिनिन्छ, त्यो सेक्टर पनि अब ट्रेडरहरूका लागि आकर्षक देखिन थालेको छ। कम जोखिममा सानोतिनो स्विङ ट्रेड गर्न चाहनेहरूका लागि यहाँ पनि अवसरहरू बन्न थालेका छन्।
ल, आजको दिन त एकदमै उत्साहजनक रह्यो। तर अब सबैको मनमा एउटै प्रश्न छ, अब के हुन्छ त? यो र्याली कहाँसम्म जाला? अब अन्तिम खण्डमा यही भविष्यको सम्भावनाबारे कुरा गरौँ।
यो बुलिस यात्रालाई निरन्तरता दिनका लागि बजारले एउटा महत्त्वपूर्ण पर्खाल भत्काउनै पर्ने हुन्छ। त्यो हो प्राविधिक भाषामा रेजिस्टेन्स लेभल।
र त्यो पर्खाल भनेको हो लगभग 2695को स्तर। पहिले पनि बजार यही बिन्दुबाट फर्किएको इतिहास छ, त्यसैले बजारको वास्तविक शक्तिको परीक्षण अब यही हुनेछ।
यदि बजारले यो 2695को बाधालाई सफलतापूर्वक तोड्न सक्यो भने हो, त्यसले एउटा ठूलो र्यालीको ढोका खोल्न सक्छ र त्यसपछिको अर्को सम्भावित लक्ष्य हुन सक्छ
2800 भन्दा माथि।
त्यसो भए यस्तो बजारमा रणनीति कस्तो अपनाउने त? यहाँ तीनवटा सरल तर एकदमै महत्त्वपूर्ण नियमहरू छन्। पहिलो, जोखिम व्यवस्थापनलाई कहिल्यै नभुल्नुहोस्। हरेक ट्रेडमा स्टप लस अनिवार्य छ। दोस्रो, 2636को स्तरलाई एउटा महत्त्वपूर्ण डेन्जर जोनको रूपमा हेर्न सकिन्छ यदि बजार योभन्दा तल क्लोज हुन्छ भने। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, रकेट बनिसकेको स्टकको पछि दौडिनुभन्दा अब उड्न तयार भएका वा केही समय आराम गरिरहेका स्टकहरूमा ध्यान केन्द्रित गर्नु नै सबैभन्दा बुद्धिमानी रणनीति हुन्छ।
ल, बजारले एउटा महत्त्वपूर्ण बाधा तोडेको छ र उत्साह पनि चरममा छ। तर सबैभन्दा ठूलो प्रश्न अझै पनि अनुत्तरित छ। के यो साँच्चै नयाँ बुल र्यालीको सुरुवात हो त? यसको जवाफ त अब आउने दिनहरूले नै दिनेछन्, तर सोच्नको लागि एउटा महत्त्वपूर्ण प्रश्न भने पक्कै हो।